ल अब सुरु गरौँ। हामीले अब यसमा जान खोज्दैछौँ रेडियस अफ, यसमा बोर्स थ्योरी अनुसार एन्थ अर्बिटको radius, radius of electron nth orbit, nth अर्बिटको रेडियसको लागि हाम्रो फर्मुला के आएको थियो सर? एकचोटि फर्मुला सम्झिहाल। आरएन इक्वल्स टु के अरे भाइ बहिनी, रेडियस अफ एटोमिक स्ट्रक्चरमै छौँ हामी। एटोमिक स्ट्रक्चरको हाम्रो सेकेन्ड क्लास छ है। एटोमिक स्ट्रक्चरमा भाइ बहिनीहरू अब यहाँबाट के बुझ भन्दा एटोमिक स्ट्रक्चरको सेकेन्ड क्लासमा हामी रेडियसको कुरा गर्दै थियौँ होइन। रेडियस ल रेडियस अफ, अब यसमा बुझ न, रेडियस इक्वल्स टु एन्थ अर्बिटको रेडियस मैले के भनेको थिएँ भाइ बहिनी, आरएन इक्वल्स टु तिमीलाई याद छ नि, आरएन इक्वल्स टु जान्नुपर्छ, RN equals to F naught N square H square, formula जान न, F naught N square H square pi M E square Z. यसो गर्दा के आयो सुन त, आर इक्वल्स टु के आउँछ अरे भाइ पनि, RN equals to 0.53 by 53 into N square by Z angstrom आउँछ होइन भाइ बहिनीहरू, जेड एङ्स्ट्रोन। यतिसम्म त मैले गरेँ। हाइड्रोजन एटमको फर्स्ट अर्बिटको लागि, हाइड्रोजन एटमको फर्स्ट अर्बिटको लागि, हाइड्रोजन एटमको फर्स्ट अर्बिटको लागि फर एच एटम मैले के भनेको थिएँ, एच एटम भनेपछि भाइ बहिनीहरू हाइड्रोजन एटम भनेपछि जेड कति भयो, जेड त यसै 1 भइहाल्यो। हाइड्रोजन एटमको फर्स्ट अर्बिट भनेपछि जेड 1 भइहाल्यो भाइ बहिनी, जेड कति, जेड 1। जेड 1 भइसकेपछि अनि फर्स्ट एच एटमलाई आर के भन्ने भयो त, RN equals to हामी के लेख्न सक्यौँ, 0.53 इन्टु एन स्क्वायर हुन्छ नि भाइ बहिनीहरू होइन। अब आर वान इक्वल्स टु के हुन्छ यसैबाट, R1 equals to 0.53 angstrom. यसरी नै आर टू गर्दै जाँदा अब हामी के देख्यौँ भन्दा भाइ बहिनी R is proportional to RN is proportional to N square देख्यौँ नि। एन स्क्वायर देख्यौँ भन्नुको मिनिङ आर वान is to भाइ बहिनीहरू R one is to R two is to dot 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 RN equals to के लेख्न पाइयो भन त, R one is to R two is to RN is to dot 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 equals to के लेख्न पाइयो रे, 1 is to 4 is to यसरी नै 9 is to dot dot गर्दै जाँदा एन स्क्वायरको टर्ममा यो लेख्न पाइयो है, यसरी लेख्न पाइयो। यसबाट हेर है त, आर वान यस्तो भयो भाइ, आर वान यक्स छ भने सुन न, आर वान यक्स छ भने आर टू के हुने भयो भाइ पनि, आर टू फोर एक्स हुने भयो। आर थ्री कति हुन जाने भयो भाइ पनि, आर थ्री नाइन एक्स यो टर्ममा हुँदै जाने भयो, यो अर्डरमा जान सक्ने भयो के रेडियस। रेसियो लिनु पर्यो भने के गर्ने, कुनमा मेसेज गर्ने भनेर जुनमा गरेको छौ अहिले त्यसमै मेसेज गर्ने, मेरो भोइस जुनमा आइरहेछ त्यसमै ल मेसेज मी भनेर लेखिदिएँ ल। अब सुन है, यहाँ कुरा बुझिरहेको छु नि मैले गरेको, आर वान is to यो भयो। अब त्यसै नै फर्स्ट अर्बिटको रेडियस एक्स छ भने सेकेन्डको लागि फोर एक्स, थर्डको लागि नाइन एक्स यसरी हुने भयो के, अथवा यस्तो भइदियो ल तिमीहरूलाई भन्दैला आर थ्री यदि एक्स छ भने what is the radius of fifth orbit भनेर सोधिदिन सक्ने भयो नि भाइ बहिनी। अब के गर्छौ, थर्ड अर्बिटको रेडियस एक्स छ भने ल थर्ड अर्बिटको रेडियस, सर हिजो म्याथ क्लासको कुरा फेरि के भनेर मैले म्याथको त केही भनेन, म्याथको के पढ्ने खोज्यौ र म सरसँग कुरा गरिदिउँला ल है, मेरो भन्दा पनि सरको कुरा हुन्छ, सरसँग के छ म कुरा गरौँ ल अहिले ल त्यसमा यही पढौँ त। आर थ्री एक्स छ भने भाइ बहिनीहरू, आर थ्री एक्स छ भने आर फाइभ के हुन्छ, what is the R five. अब यसको लागि यसरी गर्ने, आर फाइभ इक्वल्स टु, अब यसरी बुझौँ न, आर फाइभ इक्वल्स टु, अब यसरी बुझ न, आर फाइभ अपन यो थाहा छ नि हामीलाई, R five upon R three equals to भाइ बहिनीहरू के लेख्न पाइयो, five square 25 upon nine, यो त मैले गराए जस्तो लागेको थियो हो, नाइन भनेपछि अनि आर थ्री एक्स राख्यो भने आर फाइभ इक्वल्स टु के आउनु भएर त 25 अनि यो एक्स छ भने 25 टाइम्स एक्स बाई यसमा यो आउने भयो। यसरी डिल गर्न सक्ने भयो। यसरी जाऊ भनेको है रेडियसमा। ल कुरो बुझौ, यति कुरा आयो भने अब सुन है त। त्यसमा यति आइसकेपछि भाइ बहिनी अब हामीले यहाँबाट के बुझौँ भन्दा यसमा पहिला यति बुझौँ नि होइन, रेडियस एन्थ अर्बिटको रेडियसको केसमा हामीले यहाँबाट डिल गर्यौँ। अब सुन, यसैमा के भनिदिन सक्यो, यो त कन्स्टेन्ट के भयो, कन्स्टेन्ट के को केसमा गर्यौँ यो हामी कन्स्टेन्ट भाइ बहिनी, कन्स्टेन्ट जेड, जेड कन्स्टेन्ट के उयो एउटै एटमको लागि भन्ने अर्थमा कुरा गरियो के कन्स्टेन्ट जेड। त्यसमा अब for constant N, for constant N भनेको यसरी बुझ न, कन्स्टेन्ट एन, कन्स्टेन्ट एन भनेपछि एटम डिफ्रेन्ट, मैले भनेको क्लियर सुन है, एटम डिफ्रेन्ट तर अर्बिट चाहिँ सेम। जस्तै हाइड्रोजनको थर्ड अर्बिट भन्नु र सिङ्गली आयोनाइज हेलियमको थर्ड अर्बिट भन्नुको लागि त जेड सेम भयो कि भएन? हाइड्रोजनको थर्ड अर्बिट र हेलियमको थर्ड अर्बिट, मोनोइलेक्ट्रोनिक हेलियमको थर्ड अर्बिट भन्नुको मतलब हाइड्रोजन र हेलियम भन्नु जेड एउटै भयो कि भएन भाइ पनि यति मलाई भन त। हाइड्रोजन र हेलियम भन्नु जेड एउटै भएन, तर दुइटैको थर्ड अर्बिट थर्ड अर्बिट भने नि मैले। भनेपछि अब यहाँबाट कुरा के रह्यो भन्दा भाइ पनि फर कन्स्टेन्ट एन, कन्स्टेन्ट एनको लागि यसरी बुझ्ने, आरएन इक्वल्स टु के छ अरे भाइ पनि, RN equals to RN is proportional to, RN is proportional to यस्तो थियो नि हाम्रो रिलेसन के थियो भन्दा 0.53 0.53 n square by Z. त्यसो भए अब RN is equals to 0.53 n square by Z रिलेसनबाट constant an थियो भने त RN is inversely proportional to Z लेख्न पाइयो कि पाइएन यति भन त। RN is inversely proportional to Z. पहिला यति क्लियर भयो भाइ बहिनीहरू, यति क्लियर भयो कि भएन? यति क्लियर भयो भने अब यसरी भयो। अब सुन, यहाँ यसरी दिन सक्ने भयो कि तिमीहरूलाई, जस्तै हाइड्रोजन एटम, हाइड्रोजन एटम अनि सिङ्गली आयोनाइज हेलियम एटमको केसमा मैले लिन खोजेँ। सुन, हाइड्रोजन एटमको जेड कति? हाइड्रोजन एटमको जेड त 1 भयो, हेलियमको जेड कति भाइ बहिनीहरू? हेलियमको जेड कति? हेलियमको, हाइड्रोजनको जेड यो भयो। नगर न तिमी के गरेको यस्तो चला कि त चलाएर लाइक ल अब यसमा हेर है, हाइड्रोजन एटमको सुन त भाइ बहिनीहरू, हाइड्रोजन एटम भनेको Z1, helium Z2, यसको जेड र जेड ड्यास गरौँ न, जेड ड्यास यसको 2 भयो भाइ बहिनीहरू। अनि हाइड्रोजनको पनि थर्ड अर्बिट एन कति? थर्ड अर्बिट, हेलियमको पनि थर्ड अर्बिट। यही सोध्छ नि तिमीहरूलाई, के भन्छ भन्दा हाइड्रोजनको थर्ड अर्बिटको रेडियस र हेलियमको थर्ड अर्बिटको रेडियस कुनको ठुलो होला भन्छ। कुनको होला गेस गर त। हाइड्रोजन एटमको थर्ड अर्बिटको रेडियस र Z2 त भइहाल्यो त, हेलियम भनेको त हाइड्रोजन हेलियम भएर Z2 भयो। हाइड्रोजन Z1 atomic number, हाइड्रोजनको एटमिक नम्बर 1। अब हाइड्रोजनको थर्ड अर्बिटको रेडियस ठुलो कि हेलियमको थर्ड अर्बिटको रेडियस? ल नि त, ल नि त, धेरैले रङ एन्सर दिइरहेको छौ है। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस धेरै कि हेलियमको थर्ड अर्बिटको रेडियस? हेर नि त अब यहीँबाट हेर है। अब यस्तो हुनु पर्यो नि त, एन सेम, एन सेम अनि R is inversely proportional to यसको थर्ड अर्बिटको रेडियसलाई यस्तो गर, यसको थर्ड अर्बिटको रेडियसलाई आर, यसको थर्ड अर्बिटको रेडियसलाई are dash गरे है त मैले। अब सुन न, अरू सेम छ भने एन सेम छ भने R is inversely proportional to Z हो कि होइन?
अनि R is inversely proportional to Z dash भयो कि भएन भाइ बहिनीहरू? अब हेर त कति इजी। त्यसमा अब R dash by R equals to Z by Z dash लेखेको त बुझ्छौ नि केटाकेटी हो, बुझ्यौ कि बुझेनौ यति भन त। एन भनेको अर्बिट, अर्बिट है। ए बा को अब यहाँ हाइड्रोजनको थर्ड अर्बिट हुन्छ भनेको छ। ए कति हुन्छ, हुन्छ इन्फाइनाइट हुन्छ नि, इन्फाइनाइट सिरिजहरू, इलेक्ट्रोन पो हुँदैन ल, ठिक छ फर्स्ट अर्बिटमा हुन्छ। यस्ता त इनर्जी लेभल त इन्फाइनाइटसम्म हुन्छ नै। ए भाइ बहिनीहरू ल नचुकिने यसमा। ल are dash are dash. अब यहीँबाट भन त, अब यहाँ कुन जेड ड्यास धेरै कि जेड? भाइ बहिनीहरू जेड ड्यास धेरै कि जेड? जेड ड्यास धेरै कि Z? Z dash is greater than Z. त्यस भए कुन धेरै? यो धेरै हुँदा यो थोरै, भनेपछि त R is greater than R dash. ल यहीँबाट भन कि हाइड्रोजन एटमको थर्ड अर्बिटको रेडियस धेरै हुन्छ कि हेलियम एटमको थर्ड अर्बिटको रेडियस धेरै हुन्छ भन्यो भने के दिन्छ एन्सर? हाइड्रोजनको थर्ड अर्बिटको रेडियस धेरै। कति टाइम्स धेरै? अझ नुमेरिकली सोध्दैला नि त, कति टाइम्स धेरै हाइड्रोजन एटमको बुझाउने। मैले एउटा हाइड्रोजन हेलियम दिएँ, हाइड्रोजनको Z1 हेलियमको Z dash 2 यो भयो। भनेपछि अब कति टाइम्स भन्यो भने त यहीँबाट हेर न, यस्तो पनि त गर्न पाइयो नि। R dash upon R equals to 1/2 हुँदा भाइ बहिनीहरू R equals to 2 times R dash लेख्न पाइयो कि पाइएन? भनेपछि यसरी जान पनि सक्यौ। यो त अब कन्फ्युजन हुनु भएन है भाइ बहिनी, क्लियर? क्लियर छौ? एचीको त 2 अनि एचई प्लसको 1 नै होइन। ए बाबा के भनेको तिमीहरू पनि यार, अति त नभौ नि यार। हेलियमको 2, जेड एटमिक नम्बर जेड हो, हेलियम भनेपछि एटमिक नम्बर 2 भयो। हाइड्रोजन, हेलियम, बेरिलियम, बोरोन का यसरी भन्दै जाऊ न। ओहो नि, ल ल अब यसमा यसरी आइसकेपछि यो त जान्नुपर्ने पोइन्ट आयो, क्लियर? अनि हेलियमको ल क्लियर छौ नि, सक्छौ? इजी, अति नै इजी नि, यसरी गर्न जान्नु पर्छ। त्यसरी नै सुन त, ल अब जेड कन्स्टेन्ट भन्ने टर्ममा यसरी डिल गर्न जान्नु पर्यो। जस्तै कार्बनको ल भाइ बहिनीहरू, what is the, यो पनि क्वेसन भयो। ल यही क्वेसन के भयो भन्दा what is the radius of 5 times ionize carbon एटमको third अर्बिटको, कार्बनको what is the, यसरी भन्यो, what is the radius of third orbit of भाइ बहिनी, third orbit of C5। ल यसको थर्ड अर्बिटको रेडियस लु नि त भाइ बहिनीहरूलाई यही गर त, what is the, ल कन्फ्युज हुन पाइन्न अब कहाँ है। यस यस्तो कुरामा ल यस भन त, फिजिक्स मात्रै इजी कति इजी होइन, लास्टै इजी नि फिजिक्स त। पढ्यो भने त फिजिक्स केही पनि होइन, पढ्दाखेरि कसरी पढ्यौ भन्ने डिटरमाइन गर्छ भाइ बहिनीहरू है। अब सुन नि त, हाइड्रोजनको 6 एसमा इजी। अब क्वेसन मैले गराएको टपिक्स जतिको क्वेसन गर्न लागेन, कुनै पनि गाह्रो लाग्नेवाला छैन क्या। ल अब यस्तो भइदिएर कार्बन यही भएर न, कुन छ हाम्रो कार्बन 5 टाइम्स आयोनाइज छ नि है। यसरी गरेपछि यस्तो हो नि भाइ के हेर, कार्बन भनेपछि भाइ बहिनीहरू पहिला हामीले जेड कति, my dear students, कार्बनको जेड कति भनी सोधौला, 6, थाहा छ नि कार्बनको जेड 6। त्यसपछि कुन अर्बिटको कुरा गर्यौं, एन, एन चाहिँ 3, थर्ड अर्बिटको कुरा गर्यौं। त्यसमा अब रेडियस कति हुन्छ भनेपछि त आरएन इक्वल्स टु भाइ बहिनीहरू 0.53 N square by Z angstrom. त तिमीलाई त पानी पानी भइसकेको छ नि कि छैन, कि धुवा धुवा भएको छ कि छैन? एकदम धुवा धुवा पानी पानी भयो नि है। यसो गर्दा के आएर त 0.53 अनि एन भनेको कति, 3 को स्क्वायर 9 गर्दै मैले 9/6 एङ्स्ट्रोन, मतलब अब कति आउँछ बाँकी त क्यालकुलेसन अप्सन हेरेर भइहाल्छ। क्लियर? नारायण हरेक सास फासमा फिजिक्स। ल गुड, सकिन्छ।
रेडियसको डिल गर्न सक्छौ कि सक्दैनौ यति भन। क्लियर हो? फाइनल फर्मुला यही याद गर्ने होइन हो, 0.53 n square by Z angstrom. यो शङ्कर ल है त, ल गुड। शङ्करवाला फिलिङ बुझ्यो भने शङ्करवाला फिलिङ आइहालिन्छ, सकिन्छ नि, मजाले मजाले सकिन्छ नि होइन। ल यो भयो। त्यसरी नै अब त गर्न सकिहाल्छौ होला के। रेडियसको केसमा त तिमीलाई अब पक्कै पनि कन्फ्युजन छँदै छैन, छ त? छ कन्फ्युजन? सकिन्छ, जुन पनि गर्न सकिन्छ एकदम। ल अब भेलोसिटीतिर लागौँ न। Velocity of electron in nth orbit कुन कलरले लेखौँ भन त? Velocity of electron in nth orbit, nth अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटीको फर्मुला थाहा छ नि भाइ बहिनीहरू। Velocity of electron in nth orbit V equals to के आउँछ? Z E square upon twice epsilon naught NH आउँछ भाइ बहिनी। Z E square twice epsilon naught NH, Z E square twice epsilon naught NH NH। अब त्यसो भए ल सुन नि त के आयो भन्दा यसरी आइसकेपछि ट्वाइस एप्सिलन not NH मा भाइ बहिनी पिङ्क भनेको छ, ल पिङ्कले लेखेँ ट्वाइस एप्सिलन not NH. यो फर्मुला त कसरी आयो? यो त यस्तो भयो, डेरिभेसनतिर जान्छ भने तिमीलाई यो थाहा छ नि, MVR equals to NH by 2 pi थाहा नहुने पक्कै कोही पनि छैनौ। अनि यहाँ भेलोसिटी चाहियो V equals to NH by 2 pi R, R को ठाउँमा मैले के लेखेँ? Epsilon naught N square H square pi माथि पाई एम ई स्क्वायर जेड गरेको थाहा छ नि। आर को भ्यालु सब्स्टिट्युट गरिदिएको, यो आर को भ्यालु यहाँ यसो गर्दा पाई पाई गयो, अनि के आउने भयो? एन को स्क्वायरमा एन गयो, एच को स्क्वायरमा एच गएर त के आउने भयो? यहाँ के आउने भयो त भाइ बहिनीहरू? यहाँ के आउने भयो? M E square Z upon twice epsilon naught NH. बुझ्यो यो भेलोसिटी ल्याएको आएन भने यो भए क्लियर। भेलोसिटी आएको थाहा पायो नि होइन? हो, ए यम छुटेछ, केही छैन, आइहाल्यो। भनेपछि अब यसमा Z square M twice epsilon naught NH, यो भेलोसिटीको फर्मुला थाहा भयो कि भएन? थाहा भयो है। यसो गर्दा अब सुन भाइ बहिनीहरू, यहाँ पनि ध्यान देऊ त, अघि जस्तै रेडियस जस्तै डिल गर्दै जाउँ के, रेडियस जस्तै डिल गर्दै जाउँ न, रेडियस जस्तै डिल गर्दै जाउँ। रेडियस जस्तै डिल गर्दै जाँदा के हुने भयो त हेर त, यम तल कसरी हुन्छ? ट्वाइस एप्सिलन not यस्तो छ नि, ए पख यहाँनिर मैले यसमा थोरै यहाँ रङ गरिदिएँ, यस्तो छ velocity equals to V equals to NH by 2 pi M छँदैछ, यम पनि काटिन्छ क्या भाइ बहिनी, यम हुँदैन हो। अघि त्यहाँ यम कसरी आयो भने यहाँ ठिकै गरेको छु मैले, यम हुँदैन है, ट्वाइस एप्सिलन not NH, यम हुँदैन। किन हुन्छ हुँदैन भन्दा यस्तो भयो नि, यहीबाट बुझ न, आर को ठाउँमा भ्यालु के राख्दौ? Epsilon naught N square H square pi M S pi M E square Z, यो छ नि। अब यस्तो गर्दा त सकियो त भाइ बहिनीहरू, इजी भइहाल्यो नि। किन इजी भयो भन्दा पाई पाई कट्यो, यम यम कट्यो, अनि एप्स एनएचमा एप्स यो कट्यो। अब हेर त के आयो? Z E square upon twice epsilon naught NH, ठिकै हो, यो आउँछ क्या, एम कट हुन्छ। ल ठिक छ। अब हेर है, अब त्यस भए यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू, अब सुन न, म सकिहाल्छु। अब यसबाट तिमीले यहाँ के गर्ने भन्दा यहाँनिर ध्यान देऊ त, अब रेडियस जस्तै टर्ममा डिल गरौँ के। रेडियस जस्तै टर्ममा कसरी डिल गरौँ भन्दा पहिला यसमा फर एच एटम भनौँ न, for hydrogen atom, H atom भनेपछि भाइ बहिनीहरू एच एटमको लागि एच एटम भनेपछि जेड कति भाइ बहिनीहरू, जेड कति? जेड त 1 भइहाल्यो।
Z1 भयो। अब त्यसमै फर्स्ट अर्बिट, अब V1 यस्तो हुने भयो क्या भाइ बहिनीहरू, हाइड्रोजन एटमको Z1 अनि यसमा VN equals to हामी के लेखौँ, VN equals to E square by twice epsilon naught NH गर भाइ बहिनीहरू। फर फर्स्ट अर्बिट, यसको फर्स्ट अर्बिटको लागि, फर फर्स्ट अर्बिट, फर्स्ट अर्बिट भनेपछि एन कति, N1, hydrogen एटमकै फर्स्ट अर्बिटमा है, फर्स्ट अर्बिटमा N1 हुँदा V1 equals to के हुन्छ भाइ बहिनी, V1 equals to E square by twice epsilon naught H। भाइ बहिनी यसको भ्यालु राख्यौ भने यो कति आउँछ भन्दा लाइटको स्पिड सी हो भने C by 137 आउँछ क्या भाइ बहिनी, C by 137 meter per second। अथवा यसैलाई यसरी पनि लेख्न सकिन्छ है my dear student, C by 137 अथवा यसमा यसको भ्यालु आउँछ भाइ बहिनी 2.16 into 10 to the power 6 meter per second। भनेपछि जान है भाइ बहिनीहरू, हाइड्रोजन एटमको फर्स्ट अर्बिटमा, फेरि भनिदिनु फर्स्ट अर्बिटवाला यस्तो भयो, इजी छ। यसो गर त, पहिला velocity of electron in nth orbit त यो त जान्यौ नि सबले, सबले जान्यौ है, यो नजान्ने कोही छौ? पक्कै छैनौ। यो जानिसक्यौ भनेपछि भाइ बहिनीहरू यसरी बुझ के, हाइड्रोजन एटमको यो त जनरल सबैलाई कुरा गरियो नि, हाइड्रोजन अथवा हाइड्रोजन लाइक एटम सबैको लागि गरियो, हाइड्रोजन अर हाइड्रोजन लाइक सबै एटमको लागि यो कुरा गरियो भनेपछि अब यसरी बुझ्ने कि अब यसमा फर एच एटम, एच एटमको लागि त हाइड्रोजन एटम भन्यो भने Z1 भइहाल्यो, अनि भिएन इक्वल्स टु यो गरौँ यसमा, अनि फर्स्ट अर्बिट हो भने फर्स्ट अर्बिटको लागि N1 लेखियो, फर्स्ट अर्बिटको N1, N1 गरिसकेपछि V1 equals to के भएर V1 equals to भाइ बहिनीहरू यो आयो। अनि यसको यो इलेक्ट्रोनिक चार्जको भ्यालु थाहा छ, एप्सिलन थाहा छ, यस थाहा हुँदा यो झन्डै कति जति आउँछ, लाइटको स्पिडको 131 by 137 times हुन आउँछ क्या है। त्यो भनेको यति 2.16 into 10 to power 6 meter per second। Hydrogen एटमको सम्झिने, अब हाइड्रोजन एटमको फर्स्ट अर्बिट है, हाइड्रोजन एटमको फर्स्ट अर्बिटमा कति इलेक्ट्रोनको भेलोसिटी कति हुँदो रहेछ ल भन त। हाइड्रोजन एटमको फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको velocity C by 137, C by 137। अब त्यसो भए इन जनरल गरौँ न त, अब के लेख्न पाइयो इन जनरल, अब जनरलाइज गरौँ त। इन जनरल गर्दा हेर न, इन जेनरल अब जनरलाइज गर्दा त्यसलाई हामी के भनौँ भन्दा भाइ बहिनी भिएन इक्वल्स टु यस्तो लेखौँ के, यति ठाउँमा हेर त, यहाँ के गर भन्दा भाइ बहिनी तिमीहरूले यो Z E square twice epsilon naught, epsilon naught यस्तो छ, एप्सिलॉन not या एच, यति भ्यालु कति कति आउँछ, यति भ्यालु C by 137 आउँछ नि भाइ बहिनीहरू हो। C by 137 त आयो, अनि इन्टु जेड बाई एन लेखेको तिमीहरूले थाहा पायो कि पाएनौ ल भन त, शङ्कर पायो कि पाएनौ? यो लेखेको बुझौ, C by 137 Z by N लेखेको थाहा पायो नि, सबले थाहा पायो, पायो यस। फेरि भनिदिउँ, भनिदिन्छु केही छैन, मजाले बुझ। C by 137, C by 137 Z by N यति लेखेको त कन्फर्म बुझौ नि है सबले। अब यहाँनिर कुरा के रहन्छ भन्दा भाइ बहिनीहरू अब यस्तो हुन्छ के र, अब यसबाट कुरा के हुन्छ भन्दा भाइ बहिनी तिमीले यहाँ बुझ्नुपर्ने पोइन्ट है, यसमा त पक्कै कसैलाई पनि डाउट छैन। अब यहाँनिर पनि मैले अघि भने जस्तो के for constant Z, for constant N गर्दै जाउँ न, फर कन्स्टेन्ट जेड गरौँ है त पहिला भाइ बहिनीहरू। फर कन्स्टेन्ट जेड भाइ बहिनी, कन्स्टेन्ट जेड को लागि, फर कन्स्टेन्ट जेड भाइ बहिनी, कन्स्टेन्ट जेड को लागि जनरलवाला यस्तो थियो बाबु, C by 137 Z by N। Constant Z छ भने V inversely proportional to N कि डाइरेक्टली प्रोपोर्सनल टु एन? भाइ बहिनीहरूलाई भन, तिमीहरूले भनेको लेख्छु मैले। Constant inversely proportional to N हो। For constant Z, V N is inversely proportional to N। भाइ बहिनीहरू यस हो, यो हो कि होइन? ल भन त, यो हो भने जेड कन्स्टेन्ट के? जेड कन्स्टेन्ट मतलब कि त हाइड्रोजन हाइड्रोजन एटम मात्र ल्याऊ, कि त हेलियम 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 मात्र ल्याऊ, कि त हाइड्रोजन हाइड्रोजन मात्रै लेख्नु पर्यो, कि त हेलियम हेलियम मात्रै लिनु पर्यो, कि त अब कार्बन कार्बन मात्रै लिनु पर्यो, कि त बोरोन बोरोन मात्रै लिनु पर्यो, कि सोडियम सोडियम मात्रै लिनु पर्यो। बुझ्यो मैले भनेको? कन्स्टेन्ट जेड है। कन्स्टेन्ट जेड को केसमा अब यस्तो भइदियो। त्यसो हो भने my dear students यस्तो लेख्न पायौ, V1 is to V2 is to V3 is to dot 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 is equals to equal to यस्तो गरौँ, 1 is to 1 by 2 is to भाइ बहिनीहरू 1 by 3 is to dot dot गर्दै जान पाइयो कि पाइएन? मलाई यति भन त पहिला, तिमीहरूले मैले गरेको बुझ्यौ कि बुझेनौ? V1 is to V2 is to V3 equals to 1 is to 1 by 2 is to 1 by 3 is to 1 by। अब त्यस भए यस्तो भइदियो। ल यसरी गर्दा ल तिमीहरूलाई V1 तिनवटा अर्बिटमा V1 is to V2 is to V3 यिनीहरूको ल तिनवटा फर्स्ट सेकेन्ड थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटीको रेसियो भने के गर्थ्यौ? फर्स्ट सेकेन्ड थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटीको रेसियो 1 is to 1 by 2 is to 1 by 3। अब यस्तो क्यालकुलेसन गर्न तिमीलाई आउँछ कि आउँदैन? आउँदैन भने यस्तो गर है, यो टाइपको क्यालकुलेसन गर्न, रेसियोवाला क्यालकुलेसन गर्न एलसिएम लिदेऊ, एलसिएम लिदेऊ। एलसिएम कति आयो? एलसिएम हेर त 6 आयो। एलसिएम ल्याऊ, एलसिएमले प्रत्येकलाई मल्टिप्लाई गरिदेऊ, नभए यसो लेखिदिन्छु मैले, multiplying each by LCM, multiplying each by LCM। यस्तो केस गर्दाखेरि रेसियोवाला केस गर्दा जहिले यो गर क्या, multiplying each by LCM। LCM 6 र 6 ले यसलाई मल्टिप्लाई गर्देऊ, 6 नै भयो, is to यहाँ 6 ले मल्टिप्लाई गर्दा 3 is to 2 हुन्छ र त हो। V1 is to V2 is to V3। कहिलेकाहीँ त यस्तै पनि सोधिदिन्छ क्या भाइ बहिनीहरू, तगडा हुनुपर्छ क्या तिमीहरू यस्तो पनि डिल गर्न। तगडा भयौ सक्छौ, सक्छौ। जस्तै यस्तो दियो नि त ल, फर्स्ट अर्बिट हुने इलेक्ट्रोनको भेलोसिटी यक्स थियो, सेकेन्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी कति हुने भयो? V2। भाइ बहिनी V2 कति हुने भयो? फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स थियो भने V2 के हुनु पर्यो? V2 भन त, फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने V2 कति होला? V2 x by 2, V2 x by 2 हो। V3 x by 3, x by 3 हुँदै जाँदा ल अघि भने नि मैले ल V3 र यदि V3 x छ भने क्वेसन यही भयो, V3 x छ भने velocity of electron in fifth orbit के आउला? ल V5 what? Third अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी यक्स छ भने फिफ्थ अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी के आउला त? के आउला भाइ बहिनीहरू? भनेपछि जति टाढा जान्छ भेलोसिटी घट्दै गयो भन्ने बुझ्छौ कि बढ्दै गयो? ल यहाँ लजिक लगाऊ त, जति टाढा जान्छ नि, जति टाढा जान्छ त्यो अर्बिटमा इलेक्ट्रोन, फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी बढी कि सेकेन्ड अर्बिटमा? घट्दै जान्छ। अनि भेलोसिटी घट्दै जान्छ भने यत्तिकै सिम्पल लजिक लगाऊ त, काइनेटिक इनर्जी के होला? इनर्जीमै कुरा गरौँला पछि त डिटेलमा।
भेलोसिटी घट्दै जान्छ भने काइनेटिक इनर्जी के हुन्छ होला? काइनेटिक इनर्जी पनि घट्दै जान्छ। त्यस भए फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोनको जति काइनेटिक इनर्जी सेकेन्ड अर्बिटको त्योभन्दा कम, थर्डको अझै कम। काइनेटिक इनर्जी घट्दै गयो भने पोटेन्सियल इनर्जी के होला? पोटेन्सियल इनर्जी बढ्दै जान्छ। किन? टोटल इनर्जी त कन्स्ट्यान्ट रहनु पर्यो। हो, यसरी यसमा यानि लाइन पछि डिस्कस गरौँला त्यसलाई। अब सुन है त, यहाँ यसमा V3 यो V5, V5 के हो भने बेला यसो गर न, V5 upon V3 equals to के हुन्छ अरे भाइ बहिनीहरू? अब V3 x छ भने अनि V3 र V5 को रेसियो के गर्न सक्यौ? अब यस्तो भइदियो नि, यहाँ मैले सिकाएँ नि तिमीहरूलाई, यो यक्स त अब V5 यसमा V3 x छ भने V5 के हुने भयो? 3/5 x, 3/5 x, यस 3/5 x हो, 3/5 अनि V3 x हुनाले अब यसबाट के आयो त भनेपछि V5 equals to V3 x भयो है। यता लगेँ मैले 3/5 टाइम्स x। Okay कि नओके भाइ बहिनीहरू? ओके छ कि नओके छ भन? ओके छ, ओके छ नि हैन? यस, गुड, एकदम ओके। अब यसरी नै गर्दै जाँदा यो त कन्स्टेन्ट केमा आयो? यस शङ्कर, ल यो कन्स्टेन्ट केमा आयो? V3 by V5 constant केमा आयो? V3 by V5 त्यही बनाइदेऊ न है। ल अब V3 by V constant, यो त कन्स्टेन्ट जेडमा गऱ्यौँ नि हामी। फर भाइ बहिनीहरू कन्स्टेन्ट फर कन्स्टेन्ट जेडमा, कन्स्टेन्ट जेडमा डिल गर्छु है मैले। सुन न, कन्स्टेन्ट जेड, कन्स्टेन्ट जेडको मतलब कन्स्टेन्ट ओ जेड त आइसक्यो त हाम्रो कन्स्टेन्ट जेड, कन्स्टेन्ट यनमा गरौँ। अब कन्स्टेन्ट यन मतलब डिफ्रेन्ट एटम सेम अर्बिट भनौँ न, डिफ्रेन्ट एटम नभए यस्तो गर्दै ल, यसको मतलब के भन्दा different atom but same orbit, different atom same orbit, different atom same orbit, different atom same orbit. V3 by V5 किन बुझाउ त नि, कसले बुझेन फेरि V3 by V5? यस्तो भयो नि, V3 by V5 किन बुझेन हो? अब यही त भयो नि। ल तिमीले यति त गर्न पायौ नि। ल V3 र V5 लाई त रेसियो लिँदैौ न सिधै, तिमीलाई यति त थाहा छ नि त। V3 by V5 लाई यस्तो गर्न पाउँछौ? ल के आएन भने ल यसलाई के भन्न पायौ? यसलाई तिमीहरूले मैले भने नि भाइ बहिनीहरू, भी त एनसँग इन्भर्स अनि 5/3 गर्न पाए कि पाएनौ यति भन न, यो गर्न पाए कि पाएनौ यो भन त, अघि बुझिन भन्नेले यो गर्न पाए कि पाएनौ? ए पायो, यो गर्न पाइयो कि पाइएन? पाइयो नि हैन। अनि के गाह्रो त नि फेरि। ल V3 लाई एक्स मानेको छौँ, V5 हामीलाई निकाल्नु छ, अनि यो up equals to 5/3 भयो, अनि V5 equals to के अरे यो 3 है, V5 equals to भाइ बहिनीहरू अनि 3x/5 लेख्न किन आएन भन्छौ के तिमीहरू पनि यार। अब आयो, कसले अघि आएन भन्ने थियो, अब आयो कि आएन खै? यस यस आयो कि आएन? ए आयो कि आएन? म अगाडि बढ्छु। आयो आयो, वान्स मोर, भेरी मोर भने मैले। ल अब सुन, यति आइसकेपछि अब यस्तो भइदियो, कन्स्टेन्ट यान मतलब different atom but same orbit. अघि भने जस्तो क्या, इन जनरल फर्मुला के छ अरे? In general formula VN equals to के छ? C by 137 Z by N, के अरे एन बाई जेड, यो त थाहा छ, के अरे जेड बाई एन त सबलाई आउँछ नि, के आउँदैन भन? नआउने भन्ने कोही छौ? आउँछ, यस आइसक्यो।
त्यसो हो भने भाइ बहिनीहरू अब यस्तो गरिदेऊ। त्यसो हो भने अब यस्तो गर्ने के, V is directly proportional to Vn is directly proportional to Z देख्यौ नि हैन, यो देख्यौ। अब यसलाई यसरी डिल गर के, जस्तो अघि भने जस्तो हाइड्रोजन एटम र हेलियम एटममै ल्याउ न ल, केही छैन। हाइड्रोजन एटमको जेड एउटी हो कि होइन? होइन। यसको जेड 1 हो भने यसको जेड कति हो? यसको जेड ड्यास लेखेँ मैले 2। यस यस कि नो? यस यस है। अब त्यसो भइसकेपछि अब सुन, सेम अर्बिट भनेको छौ नि, ल हाइड्रोजन एटमको पनि ल थर्ड अर्बिटै गरेँ नि त, के फरक पर्यो? N3। हेलियमको पनि थर्ड अर्बिट नै लिएँ मैले, एन त 3, किन कन्स्टेन्ट भयो भने कन्स्टेन्ट एनको कुरा हो कि होइन? हो। यतिमा क्लियर? क्लियर छौ? क्लियर छु भन्नु पर्यो, क्लियर। अब त्यसो हो भने भाइ बहिनीहरू अब आयो क्या हेर, अब के आयो भन्दा यहाँबाट यसबाट अब यसको भेलोसिटी अब यसमा भी भनौँ न, भी थर्ड अर्बिटको कुरा गऱ्यौँ, V3 of hydrogen एटममा आउने थर्ड अर्बिटको भेलोसिटी V3, अनि V3 अनि यसको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको velocity V3 dash, V3 dash. अब कुन एन्सर राइट होला? V3 hydrogen एटमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी बढी कि हेलियम एटमको थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी बढी, कुनको होला? हो ल यसरी गर, सिधै आयो त ल। V3 upon V3 dash equals to Z हो नि त होइन, directly proportional to Z, Z upon Z dash लेखेको पाइन्छ, बुझ्छौ? जेड जेड ड्यास भयो कि भएन? जेड ड्यास यो भयो, जेड जेड ड्यास भयो कि भएन? भयो भने त अब त्यसमै कुन V3 greater than V यसमा कुन हुन्छ त? Z dash is greater than Z हो नि त। त्यसमै V3 greater than V3 dash greater than V3 भनेर लेखेकोमा कसैलाई डाउट छ भाइ भने? डाउट छ कि छैन भन? छ डाउट? यस्ता केसहरू त आफै के एनालाइसिस गरेर भटाभट भटाभट गर्न जान्ने हो के है। अब त्यो पनि रिलेसन पनि हाल्छौ भने V3 upon V3 dash equals to Z1 Z dash 2 भनेपछि V3 dash equals to कति भयो? 2 टाइम्स त V3 भयो। यसरी पनि गर्न जान्नु पर्यो, पक्कै जान्दछौ के, मैले जान्दछौ नै जस्तो लाग्छ के अरे यति भएपछि। हो यस, चन्द्रेको बाउ इन्द्र आयो नि डाउट रहन्न, यस रहनु भएन नारायण भाइ। ल सकिन्छ, यस सकिन्छ। त्यसो भए अब सुन न, यहाँ पनि तिमीलाई यही भनिदियो नि त ल, क्वेसनै यो भयो, कार्बन 5 टाइम्स आयोनाइज्ड एटमको थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी निकाल। यन कति? N 3। Third अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी what? Question यही भयो। कार्बन 5 टाइम्स आयोनाइज कार्बन एटमको, मोनोइलेक्ट्रोनिक कार्बन एटमको फिफ्थ थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको भेलोसिटी निकाल्दौ नि त भाइ बहिनीहरू, लु नि त लु, जुनसुकै गर्न सिका के, मैले त एउटा यो रिफरेन्स दिएको क्या तिमीहरूलाई, आयो नि त। अब यस्तो गर्न त पायो नि, V3 अनि के हो नि भाइ तेरा यसको सोल्युसन है, C by 137, Z कति? Z 6, N कति? 3 2, 2C by 137 भयो, यति नै मिटर पर सेकेन्ड। ओके, कति इजी के, अति नै इजी भयो कि भएन भन त? 5/3 किन भन्यो, कसले भन्यो फेरि 5/3? 5/3 यस्तो गल्ती नगर न भाइ पनि, यत्रो सिकाइरहेको छु। कार्बनको Z6 N third भनेपछि यो आएन। ल सोडियम, ल सोडियम भन्दैला, Sodium 10 times ionized sodium एटमको fifth अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी निकाल। फिफ्थ अर्बिटमा हुने इलेक्ट्रोनको भेलोसिटी what भन्देला ल। 5 टाइम्स आयोनाइज सोडियम एटमको, अब क्यालकुलेटर दिँदैन, यही गर्ने त हो नि। अब सी को भ्यालु त यस्तो छ नि, अघि भनेको थिएँ नि मैले, त्यसरी गर्दा पनि भयो नि। सी बाई 137 को भ्यालु त तिमीलाई कन्ठै होस् न, किन भन्दा सी बाई 137 भनेको अघि गरेँ नि 2 into 2.16 into 10 to the power 8 6 गरेका थियौँ नि हामी होइन, मिटर पर सेकेन्ड। यसरी पनि त गर्न सकियो नि केटा हो, अल्छी नभऊ न, त्यस्तो अल्छी हुने तिमीहरू। ल ल यसमा के आउँछ ल हेर न, Velocity in fifth orbit C by 137 into Z, सोडियमको Z कति भाइ बहिनी, सोडियमको जेड कति 11, अनि कुन अर्बिट जेड बाई एन 5 गर्दाखेरि त अब यो सी बाई 137 को 2.16 into 10 to the power 6 into 2.2 आउने भयो होइन भाइ बहिनीहरू, 10 5 2.2। यसो गरेर जति आउँछ त्यही नै अब आउने कति त, यो त डिल गर्न सकिहाल्छु, यति नै मिटर पर सेकेन्ड। अब त क्लियर छौ नि भाइ बहिनीहरू, क्लियर छ कि छैनौ भन त, क्लियर छौ? क्लियर छौ? अब यस्तै क्वेसन सोध्छ र इजी लागेर यस्तो भएको तिमीलाई। यही त सजिलो, मैले सजिलो गरी सिकाएर सजिलो भयो तिमीहरूलाई, यस्तै क्वेसन यही सोध्ने हुन्छ सबै। इजी लाग्यो? इजी लाग्या भएर यही सोध्छ र भन्दैछौ। यो सबै सोध्ने क्वेसन हुन्, सबै सोध्ने क्वेसन गरिदिएको मैले। साह्रै सजिलो, पढा भएर सजिलो, पढाउनु पनि फेरि थाहा हुनु पर्यो, कसरी पढ्ने भन्ने पनि हुनु पर्यो है। ल अब यति आइसकेपछि अब यो त यसमा भेलोसिटीको केसमा डिल गर्न अब तिमीहरू सकिहाल्छौ। यी सबै प्रिभियसली आस्क क्वेसनहरू, यी क्वेसनलाई नै मैले यसरी मर्ज गरेर एउटा आइडिया प्याटर्न बनाएर लगाऊ है। ल ल अब त्यसमा यति गर्न त सकिहाल्यौ नि। इनर्जीमा जाउँ न भाइ पनि, इनर्जीमा लागौँ तँलाई। Energy of electron in nth orbit, इनर्जीमा भाइ बहिनी इनर्जी भनेको total energy equals to भाइ बहिनी kinetic energy plus potential energy हो। टोटल इनर्जी इक्वल्स टु, अब total energy equals to kinetic energy plus potential energy हो। त काइनेटिक इनर्जी के हुन्छ त तिमीलाई गर्न आइहाल्छ। Kinetic energy equals to half m v square. यसो गरौँ न, हाफ एम भी स्क्वायरको ठाउँमा अघि आयो नि भ्यालु हाम्रो के थियो अरे भेलोसिटी, हेर त जेड ई स्क्वायर बाई, हेर त भेलोसिटीको कण्ठ छ नि, Z E square twice epsilon naught NH को भ्यालु राख्थ्यौँ। जेड ई स्क्वायर एम भेलोसिटीको ठाउँमा Z E square upon twice epsilon naught NH को स्क्वायर भाइ पनि भी स्क्वायर छ नि। यसो गर्दा के आयो हेर त भाइ बहिनीहरू, यहाँ के आयो भन्दा जेड यस्तो पनि भयो, Z square m e to the power 4 upon 8 8 right, 4 हुन्छ यो, 4 into 2 8, अनि epsilon naught square n square h square. It is the kinetic energy. It is the kinetic energy जति छ त्यति नै नेगेटिभ फर्ममा टोटल इनर्जी। काइनेटिक इनर्जी जति छ अनि पोटेन्सियल इनर्जी पनि हेर्छौ भने यस्तो हुन्छ हेर। पोटेन्सियल इनर्जी कस्तो तिमीहरूलाई थाहा छ नि, पोटेन्सियल इनर्जी पछि इलेक्ट्रोस्ट्याटमा पढाउँला। Q1 Q2 by 4 pi epsilon naught R हो के भाइ बहिनीहरू पोटेन्सियल इनर्जी। त्यही कुरा यहाँ गर्छौ भने इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी त नेगेटिभ, अब माइनस के हुन्छ त माइनस है। अब E into ZE upon 4 pi epsilon naught R हुने भयो, आर अब एन भयो, एनथ अर्बिट। यहाँ आर को भ्यालु राख, आर को भ्यालु राखेर गर्दा अब घोक्न त्यो धेरै नलाग। यो टोटल इनर्जी जति काइनेटिक इनर्जी जति त्यति नै नेगेटिभ टोटल इनर्जी, अनि पोटेन्सियल इनर्जीमा यहाँ 4 हुन्छ। यो क्यालकुलेसन चाहिँ यति गर्न सकिहाल्छौ। भनेपछि यहाँ के आउँछ भन्दा minus Z square M e to the power 4 भाइ बहिनीहरू upon 4 epsilon naught square N square H square. यसो गर्दा टोटल इनर्जी आउँछ भाइ बहिनीहरू, टोटल इनर्जी जति काइनेटिक इनर्जी त त्यसको नेगेटिभ है, minus Z square M e to the power 4 upon 8 epsilon naught square N square H square भाइ बहिनीहरू यो आउँछ है टोटल इनर्जी। अब यहाँबाट हामीले यसो गरौँ न, यस्तो हुने भयो, टोटल इनर्जी यो छ, त्यसमै टोटल इनर्जी यो छ भने भाइ बहिनीहरू यसलाई यस्तो गर्न पाइयो, टोटल इनर्जीलाई अनि पोटेन्सियल इनर्जी टोटल इनर्जी यसको रिलेसन पनि हेरौँ के हेर त। टोटल इनर्जी अनि त्यसपछि kinetic energy, total energy x छ भने भाइ काइनेटिक इनर्जी यक्स छ भने टोटल इनर्जी कति छ? माइनस यक्स छ हो भाइ पनि हेर त, काइनेटिक इनर्जी यक्स छ भने टोटल इनर्जी के छ? माइनस यक्स छ, देख्यौ माइनस यक्स छ। अब यसमा पोटेन्सियल त यहाँ आरएन राख न केटा हो, आरएन राखेपछि यो आउँछ, घोक्न त्यो नलाग के धेरै मैले भने सिकाइसकेको छु तिमीहरूलाई। काइनेटिक इनर्जी जति छ, काइनेटिक इनर्जी जति छ काइनेटिक त्यति नै नेगेटिभ टोटल इनर्जी, त्यसैले पोटेन्सियल इनर्जी ठ्याक्कै त्यसको 1/4 हुन्छ, डबल हुन्छ भन्ने टर्ममा यसरी जाऊ। अब यक्स छ भने अनि पोटेन्सियल इनर्जी भन नि त भाइ बहिनी क्या होला? पोटेन्सियल इनर्जी भन त ल यक्सकै टर्ममा पोटेन्सियल इनर्जी हेर न, अरू फ्याक्टर छोडिदेऊ, माइनस किन गरेको त अहिले डिस्कस गरौँला नि, चिन्ता नगर। टोटल इनर्जी यक्स त पहिला रिलेसन राख्न सिक त, पोटेन्सियल इनर्जी माइनस त हो नि, बाउन्डेड टुवार्ड्स the nucleus भनेर ग्राभिटीमा ल। अनि टोटल यसमा हेर त पोटेन्सियल इनर्जी के हुने भएर, पोटेन्सियल इनर्जी इन्टुलाई यसरी हेर न, यो छ नि यो भ्याल्यु, यो भ्याल्यु भनेको हाम्रो यो भ्याल्युलाई हामी एक्स राख्यौँ। हेर है यहाँ ध्यान देऊ त, यति पार्टलाई मैले एक्स राखेँ नि भाइ पनि, यो पार्टलाई होइन काइनेटिक, यसलाई यति पार्टलाई मैले यक्स राखेँ भने यसलाई यक्स राख्नाले अनि यो के भएको थियो, यो माइनस एक्स भएको थियो। त्यसमा अब यो के हुन्छ, यसलाई पनि 1 बाई यस्तो गर्न पाइएला, यक्सकै फर्ममा राख्नु पर्यो भने के गर्ने भाइ पनि, एक्सकै फर्ममा राख्नु पर्यो। ल सोच त, एक्सकै फर्ममा राख्नु पर्यो, एक्सकै फर्ममा राख्दा त धेरैले गल्ती गरिरहेछौ है, ठुलो गल्ती गरिरहेछौ के भाइ पनि, यस्तो नगर न, के गरेको तिमीहरू यति गल्ती गर्ने। अनि यो भए नभए अझ यस्तो तिमीहरूलाई यहाँ जानुभन्दा अगाडि यस्तो सिकाउँछु तिमीहरूलाई। अनि यस्तो गर्न पाइन्छ, यसलाई यस्तो लेख्न पाइन्छ कि पाइँदैन? ल ठिक छ, तिमीहरूलाई आएन भने यसरी हेर, यसलाई minus Z square M e to the power 4 into 2 गरेर upon 8 epsilon naught square N square H square लेखेको बुझ्छौ केटाकेटी? यो बुझ्छौ कि बुझ्दैनौ? यति लेखेको बुझ्छौ? यो लेखेको त बुझ्छौ नि, किन आखिर यो एउटै कुरा त हो नि, एउटै कुरा होइन। यहाँ टुले गर्दा 4 भनेपछि यो फ्याक्टरलाई के लेख्न पाइयो, यति फङ्सनलाई हो, तिमीलाई आएन भने झुक्क्याउला भने यो फङ्सनलाई के लेख्न पाइयो, यति फङ्सनलाई यक्स लेख्न पाइयो भने त्यसमा यो माइनस 2x हुन गए कि गएन केटाकेटी हो?
माइनस 2x हुन गयो। ओके, माइनस 2x। Clear? Clear छौ नि है इनर्जी। अब रिलेसन यसै राख्ने के, टोटल इनर्जी इक्वल्स टु के भएर, total energy equals to 2 times the potential energy. Yes, total energy equals to 2 times the potential energy. ल तल पनि 2 ले मल्टिप्लाई के भनेको छ, यस 2 ले मल्टिप्लाई गरियो नि, माथि 2 थपेपछि तल पनि 2 थप्नु पर्ने, उस्तै बनाउनुलाई। ल अब यस्तो भयो, यो भयो, यो भयो कि भएन? यही भयो नि त, 2 टाइम्स the यो भयो, यो गर्न पाइयो। ए मैले के गरेँ, पोटेन्सियल इनर्जी इक्वल्स टु, यहाँ त गल्ती भयो नि भाइ बहिनीहरू, यो भाइ यस्तो बुझाउ न, total energy equals to total energy, kinetic energy equals to के भयो, minus total energy, kinetic energy equals to minus total energy. Yes, त्यसरी नै अनि potential energy equals to 2 times the total energy. यति गर्न त जान, यो रिलेसन त दिन्छ नि भाइ बहिनीहरू, मजाले यसरी रिलेट गर्न सिकाउँछ नि। Total energy minus kinetic energy, नभए यसरी बुझ्दा पनि हुन्छ, टोटल काइनेटिक इनर्जी नभए यस्तो गराउ यसलाई, टोटल इनर्जी के गरिदेऊ, total energy equals to minus kinetic energy, अनि total energy potential energy equals to 2 times the energy 0. Yes, अब पछि यसमा त पछि डिस्कस गरौँला। Total energy 2 times the potential energy. अब त्यसो हो, यति त गर्न आयो नि होइन, तिमीलाई गर्न आयो, एक्सको टर्ममा यति राखेपछि आइहाल्यो नि। अब यहाँनिर के देख्यौ भन्दा यसमा अब यसरी जाउँ न भाइ बहिनीहरू, जस्तै टोटल इनर्जीलाई मैले अब ई लाई ठिक छ टी नै लेखौँ कि ई लेखौँ, ई लेखेँ ल। टोटल इनर्जी इक्वल्स टु भाइ बहिनीहरू हाम्रो के आयो, minus m e to the power 4 Z square upon 8 epsilon naught square n square h square. यो गरेको देख्यौ सबले, यो गरेको आयो
पत्ला पढाएको के भने फोन गर्ने त्यो ठुलो भएन।
कसलाई? ल अब यसमा हेर है, यसबाट के आयो भन्दा equals to minus e to the power 4 यो गर्न पाइयो। अब यसैमा यसरी बुझौँ के, for H atom, for H atom, for hydrogen atom, H एटमको लागि, फर एच एटम, एच एटमको लागि भाइ बहिनीहरू, एच एटमको लागि जेड कति, जेड त 1 भइहाल्यो। अब ई इक्वल्स टु के हुन्छ, E equals to E nth अर्बिटमा हुने इलेक्ट्रोनको इएन इक्वल्स टु अब minus m e to the power 4 upon 8 epsilon naught square n square h square. भाइ पनि यसो गर्दा फर्स्ट अर्बिट हो भने first orbit if G n equals to 1, first अर्बिटको लागि E1 कति, E1 equals to भाइ पनि एन को ठाउँमा 1, जस्तै minus m e to the power 4 upon 8 epsilon naught square h square, किन एन 1। यसो गर्दा यो सबैको भ्यालु नोन छ नि भाइ बहिनी, सबै भ्यालु नोन छ कि छैन तिमीहरूलाई? नोन छ भने यसो गर्दा यहाँबाट आउने भ्यालु हुन्छ भाइ बहिनी minus 13.6 electron volt, minus 13.6 electron volt आउँछ। त्यसरी नै अब यसरी बुझ, E2 अब यसरी नै के आउने भयो त, अब यो रिलेसन EN के हुने भयो, therefore EN equals to, EN equals to, EN equals to के लेख्न पाइयो, EN equals to minus 13.6 minus 13.6 minus 13.6 by n square, n square electron volt यो हाइड्रोजन एटममा।
इन जनरल गरौँ न नभए इन जनरल यसमा जाँदा अब के लेख्न पाइयो? यो रिलेसनबाट हेर त, यो रिलेसनबाट energy equals to -13.6 -13.6 Z square by भाइ पनि एन स्क्वायर लेखेको सबले बुझ्यौ कि बुझेनौ भन त। इएन इक्वल्स टु यो लेखेको बुझौ, बुझ्यौ कि बुझेन? यहाँ त धेरैसँग रिलेट गर्नु पर्यो नि त। अब यति गरेकोमा पक्का तिमीहरूलाई क्लियर भयो भने अब यसरी बुझ। त्यसमा यो रिलेसन अनुसार एउटा अब यसरी जाउँ क्या, हामी यसरी सोचौँ त, यस्तो बुद्धि पुर्याउनु पर्ने देखियो क्या भाइ बहिनी। यहाँनिर के बुद्धि पुर्याउनु पर्ने देखियो भन्दा यो आयो नि। त्यसपछि E1 कति? फर एच एटममै जाउँ अब, फर हाइड्रोजन एटमकै केसमा अहिले कुरा गरौँ। हाइड्रोजन एटम भनेपछि जेड चाहिँ 1 क्या भाइ बहिनीहरू। हाइड्रोजन एटमको केसमा कुरा गर्दा यो चाहिँ एच एटमलाई हो क्या। E1 कति भाइ बहिनीहरू? E1 कति? E1 minus 13.6 electron volt. Yes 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 भन न। E2 कति? E1 यो भइसकेपछि E2 कति? E2 कति? E2 minus 13.6 यस्तो भयो नि भाइ बहिनीहरू। 13.6 by N square, N भनेको 2 को स्क्वायर। ल जम्प गरिनँ मैले, 2 को स्क्वायर गर्दा minus 13.6 upon 4, यो गर्दा कति आउँछ भाइ बहिनीहरू? अब यसमा minus 3.54 electron volt आयो है। 4 5 कि 5 4। ल यसमा हेर, यो गर्न सक्छौ। थर्डमा के आयो भन, त्यसरी नै E3 1 3.45 है सर, 3.45 electron volt. थर्डमा के आयो? E3 minus 13.6 by 3 को स्क्वायर गर्दा 9 minus 13.6 by 9, यसो गर्दा minus 1.54 electron volt आयो। अब यस्तो आइदियो कि भाइ पनि यसरी बुझ्नु पर्यो कि जति बढ यसरी हुँदै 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 यी इन्फिनिटी हुँदा के भयो? समथिङ बाई इन्फिनिटी गर्दा यता जिरो भयो भनेको यहाँनिर अब यसरी बुझ कि जति हाइड्रोजन एटमबाट टाढा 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 गइन्छ नि अर्बिट, फर्स्ट अर्बिटमा -13.6, सेकेन्डमा -5, थर्डमा -1.5, यसरी इन्फिनिटीमा भनेको। अब यसरी बुझ त, फर्स्ट अर्बिटमा आउने इलेक्ट्रोन, फर्स्ट अर्बिटमा इनर्जी धेरै कि इन्फिनिटीमा? म्याक्सिमम एट इन्फिनिटी हो यो, maximum at infinity, maximum at infinity, zero भनेको म्याक्सिमम बुझ है। यसरी बुझ न, तिमीलाई सम्झिन गाह्रो लाग्यो भने 10 लाख ऋण हुने मान्छे धनी कि 2 लाख ऋण हुने मान्छे धनी? यति भन त मलाई, 10 लाख ऋण हुने मान्छे धनी कि 2 लाख ऋण हुने मान्छे धनी? 2 लाख ऋण हुने मान्छे धनी हो नि त, होइन र? 10 लाख तिरेर ऊ आउनु ब्यालेन्समा आउँदा त उसको त हरिगोज बिजोग हुन्छ नि, होइन र? दुवै गरिब होइन, कम्पेरिटिभली धेरै गरिब बुझ न। अझ 10 लाख ऋण हुने मान्छे जति छ, 10 लाख ऋण हुने मान्छे धनी भन्ने कि 2 लाख मात्रै ऋण हुने मान्छे धनी? 2 लाख मात्रै। अझ 2 लाख मात्रै ऋण हुने मान्छे धनी कि ऋणै नहुने मान्छे धनी? यो भन। हो भनेपछि हो यसरी बुझ्ने क्या। भनेपछि त्यसमै जति इनर्जी अर्बिट बढ्दै जान्छ, बढ्दै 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 जाँदा भाइ बहिनीहरू, त्यसमै बढ्दै जाँदा इनर्जी लेभल बढ्दै गयो कि घट्दै गयो? बढ्दै गयो। अब तिमीहरूलाई यहाँनिर त्यस बेला भन नि त, ल थर्ड अर्बिटमा आउने इलेक्ट्रोन र फिफ्थ अर्बिटमा आउने इलेक्ट्रोनको इनर्जीको ratio, what is the ratio of energy of electron in third orbit and fifth orbit भन त। थर्ड अर्बिटमा आउने इलेक्ट्रोनको र फिफ्थ अर्बिटमा आउने इलेक्ट्रोनको इनर्जीको रेसियो क्या होला?
रेसियो के आउला? अब हेर, रिलेसन अनुसार सुन है, रिलेसन अनुसार त के आउनु पर्यो भन्दा हेर है त, यी तिमीले देखेको पहिला यस्तो आयो भन्ने बुझाउ न। इन्भर्स एन स्क्वायर छ नि, एन स्क्वायर हुँदा 25/9 आयो भाइ बहिनीहरू हो। 25/9 आयो कि आएन भन त? 25/9 आयो। मम्मीले अहिले म गाली गर्छु ल। 25/9 आयो नि, 25/9 आयो। अब यस्तो भइदियो है। अब सुन, यसले के रिलेसन दियो भन्दा 9 times E3 equals to 25 times E5 आयो नि भाइ बहिनीहरू। Is it correct भन त? यो राइट हो? राइट हो? होइन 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 होइन, यो त राइट हुँदै होइन नि, सम्भवै छैन नि। कसरी भन्यौ ल हेर न, 3 टाइम्सलाई यसरी बुझ न, तिमीलाई यति म्याथमा हेर त। ल यसले त के भन्यो भन्दा यो रिलेसन अनुसार त E3 greater than E5 आयो कि आएन? Is it correct? Is it correct? के यो ठिक छ? Is it correct? It ठिक छ? छैन। एक्चुअली के हुन्छ? एक्चुअली के हो त? एक्चुअली के हुन्छ? के हुनुपर्छ? एक्चुअली के हुनुपर्छ भाइ बहिनीहरू? E5 greater than E3। यो एक्चुअली के हुनुपर्छ? E5 greater than E3 हुनुपर्छ। तर यसरी राख्दाको रिलेसनले के भन्यो? के भन्यो हेर त, यसरी राख्दा के भन्यो? E3 greater than E5 आयो क्या आएन? राइट भयो? भएन। त्यही भएर अब तिमीहरूले के गर्ने भन्दा E3 by E5 गर्दाखेरि अब यसो गर्ने भाइ बहिनीहरू, 9:25 डाइरेक्टली प्रोपोर्सन बनाएर गरिदिने, यो गर्ने है, यसो गर्ने, अबदेखि यसो गर्ने। ओके, यसो गर्ने इम्पोर्टेन्ट छ है भाइ बहिनी, यसो गर्ने, यसो गरेर जाने। यस एक्सेप्सन सेक्सेप्सन होइन, माइनस हो यो। हो, जेडको कुरै छोडिदेऊ न, अहिले जेडतिर जानै परेन, अहिले हामी कन्स्टेन्ट यानबाट गइरहेको छौँ। भनेपछि फेरि एकचोटि यसरी गर्दा जस्तै इनर्जीको कुरा गऱ्यौँ नि, energy equals to -13.6 by n square electron volt I can EN। अब यो देखेर हामी के गर्छौँ भन्दा जस्तै थर्ड अर्बिटमा हुने इलेक्ट्रोनको इनर्जी थर्ड अर्बिट र फोर्थ अर्बिटको गर्दा इन्भर्स देख्यौँ। अनि यो देखेर के गर्छौँ भन्दा भाइ बहिनीहरू 16/9 गर्छौँ। यसो गर्दा के आयो त? यसो गर्दा यो सानो भएपछि त यो ठुलो भयो नि। यसो गर्दा E3 greater than E4 आयो क्या आएन भन त? E3 greater than E4 आयो क्या आएन my dear students? यो गर्ने, यो आयो क्या आएन? यो आयो क्या आएन भन त? यो आयो भनेपछि यसो आयो। Is it correct? Is it correct भाइ बहिनीहरू? यो ठिक छैन, यो ठिक छैन। हुनुपर्ने के? हुनुपर्ने के? हुनुपर्ने के? हुनुपर्ने त E4 greater than E3 हो नि, E3 हो। सो त्यसैले अब के गर भन्दा त्यसैले गर्दा अब यहाँ के गर्ने हेर त, अब E3 र E4 को रेसियो भन्यो भने त ड्याङ्ग लाएर इन्भर्स होइन केटाकेटी हो, डाइरेक्ट रिलेसन गरिदिने, यसो गर्ने, यो राइट यस्तो गरिदिने। ओके ओके कि नओके भन त, मजा छ नि त यो त, यसरी जानु पर्यो है। हो त्यो नेगेटिभ क्यान्सल भएर रङ भएको इनर्जी नेगेटिभ, त्यो लो नेगेटिभ कुरा यसरी गर्ने है। अब यस्तो भयो तिमीलाई अब एउटा रिलेसन, त्यसमा फाइनल्ली कन्क्लुजनमा के बुझ भन्दा टोटल इनर्जीलाई total energy directly proportional to n square गराऊ। पोटेन्सियल इनर्जी पनि नेगेटिभ छ, directly proportional to n square गराऊ।
तर काइनेटिक इनर्जीमा भाइ बहिनीहरू inversely proportional to n square गर। यति गर्न सिक, ए छु मन्तर केही पनि फरक पर्दैन। Yes, total energy directly proportional to n square. जस्तै ल total energy in second orbit र total energy in third orbit भन्यो भने directly proportional to n square गर, 4/9 गर, यसो गर। अनि potential energy in second orbit र potential energy in third orbit भन्यो भने पनि 4/9 गर directly. But kinetic energy in second orbit र kinetic energy of electron in third orbit भन्यो भने 9/4 गर, यसो गर, यसो गर, यसो गरेर जिन्दगी सुधार। ल हुन्छ भाइ बहिनीहरू, बाँकी यसको अझ कि नेगेटिभ यी कुराहरू यी छन्, सबलाई हामी नेक्स्ट क्लास डिल गरौँला है त। टक्क स्क्रिनसट लिइहाल नि त,